त्यसै गरी जिल्ला सहकारी सङ्घ म्याग्दीका ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
पनि एकैचोटि जुटेको हुँदा भव्य।
बेलढुङ्गामा पहिलोपटक यहाँ चाहिँ उपस्थित भएको छु। यहाँ जुन खालको नयाँ वर्ष 2081 को मनाउनका लागि यहाँ धेरै चाहिँ म्याग्दी बागलुङदेखि पर्यटकहरू यहाँ आउनु भएको छ। आफैमा ओझल परेको यो बेलढुङ्गा हेर्दा म अचम्मित भएँ। आज म्याग्दीबाट आउने बाटो र बागलुङबाट आउने बाटोको स्वरूप हेर्दा पनि म आफैलाई म्याग्दीको जुन पर्यटन स्थललाई र बागलुङको पर्यटन स्थललाई यो बिचलाई हामीले जोड्न सकेका रहन्छौँ र आन्तरिक पर्यटन ल्याउनका लागि हामीले चाहिँ खासै राज्यको चाहिँ पहल नपुगेको खालको मैले देखेँ। र धेरै म्याग्दीदेखि मात्र नभएर देशभरिका पर्यटकहरू यो जुन म्याग्दी जिल्लाको सदरमुकाम नजिक वार्ड नम्बर 3 भकिम्लीदेखि माथि जुन डाँडामा यहाँ उपस्थित भएर यो पर्यटक स्थल धेरै आज यो कुहिरोको कारणले बादलको कारणले डम्म परेको छ, तर पनि यो रमणीय क्षण यहाँका दृश्यहरू देख्नका लागि एकदम सजिलो र नजिकबाट देखिने र सदरमुकामबाट पनि धेरै नजिक पर्ने भएकोले धेरै पर्यटकहरूलाई यहाँ आएर यहाँको चाहिँ एउटा सौन्दर्यता, यहाँको चाहिँ मौलिकता, एउटा यहाँको चाहिँ मनोरञ्जनका ऊ लिनका लागि म धेरै पर्यटकलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो कति दिने मेला हो? समापन जस्तो आज भोलिसम्म रहन्छ। के खेलकुदहरू नाचगानहरू सबै कति दिन भयो? 4-5 दिन भइसक्यो होला।
चाहिँ अलि अप्ठ्यारो खनेको बाटो साँघुरो खर समातेर उक्लिने बाटो थियो। अहिले चाहिँ धेरै परिवर्तन भइरहेको छ। त्यसै चाहिँ हामीले निगालो समातेर आउने गर्थ्यौँ भने अहिले पटमार्गहरू भइरहेको छ।
हजुर। अँ।
मार्गहरू बनेको गर्दाले टाढा टाढाबाट पर्यटन आउने क्रम धेरै जारी भइरहेको छ।
अँ।
बेलढुङ्गा त अब यो ढुङ्गै कसो थियो भन्दाखेरि बेल जस्तो भयो हुनाले यसलाई बेलढुङ्गा भनियो पहिला। र त्यहाँ त्यो बेला त यहाँ आउन निकै गाह्रो थियो। यहाँ तल चाहिँ निगालो भन्थ्यो, झुन्डिँदै झुन्डिँदै आउनु पर्थ्यो। र त्यहाँ यहाँबाट फेरि यो ढुङ्गोमा एउटा ठुलो ढुङ्गो थियो यहाँ माथि, त्यो चाहिँ करिब करिब 6 मिटर घटेको क्या पहिला चाहिँ। अहिले 2654 छ, त्यो बेला चाहिँ 2600 कति 20-24 कति मिटर थियो हाइट, त्यो घटेछ अहिले यहाँ। यो माथि ठुलो ढुङ्गो थियो, त्यो ढुङ्गो चाहिँ घटेर चाहिँ त्यही यता गुल्ट्यो। र त्यो ढुङ्गा चढ्नु बल्ल बल्ल अर्को चाहिँ अलि अग्लो मान्छे माथि आएर अर्कोले चाहिँ तान्नु पर्थ्यो हामीलाई होइन। अलिक ठिटाटो चढ्थ्यो हामी चाहिँ, चढ्नु योमा अलिक गाह्रो पर्थ्यो। जो चाहिँ बल्ल बल्ल हामी हर्किनेश्वर हामी त्यो जमानामा झुन्डे झुन्डे आएर त्यो बेला चाहिँ हामीले त्यो बेला चाहिँ हामी प्रचार प्रसार हामीले गरियो। जस चाहिँ पहिला चाहिँ र पहिला चाहिँ धेरै अप्ठ्यारो आउन धेरै अप्ठ्यारो थियो। अहिले चाहिँ यो पटमार्ग चाहिँ बागलुङ त्यो प्रदेश सरकारबाटै बागलुङको सरहरूले चाहिँ हामीलाई यहाँ योजना पार्नुभयो 20 लाखको। त्यो बाटो यो बनेको धेरै राम्रो छ। अहिले यहाँ आएर पहिला त 12-15 जनाभन्दा धेरै मान्छे।
पर्यटकीय स्थल रहेछ। मैले पटक पटक नाम सुनेको, आउने रहर हुँदा हुँदै पनि समय म्यानेज गर्न सकेर आउन सकेको थिएन।
हजुर।
र आज यो नववर्षको पावन अवसरमा साथीहरू मिलेर यो बेलढुङ्गा भ्रमण गरौँ भन्ने खालको सल्लाह गरेर आज आइयो र असाध्यै राम्रो रमणीय ठाउँ रहेछ।
हजुर। हजुर।
आएको धेरै सोचेभन्दा धेरै अनौठो, रमाइलो, बडा आनन्ददायक ठाउँ रहेछ।
हजुर। हजुर।
यस्तो ठाउँमा हजारौँ मान्छेहरू देख्दा बडा आनन्द लाग्छ।
हजुर।
अर्को नजिक यति रमाइलो ठाउँ रहेछ, हामी आउनु नआएको, यसमा चाहिँ पछुतो लाग्यो अहिले त।
हजुर। हजुर।
धेरै राम्रो लाग्यो। धेरै र नजिक गाडी आउने 10 मिनट जति, त्यो पनि अत्यन्तै राम्रो पैदल या बाटो बनाएको, पैदल मार्ग मार्फत आउन सकिने र सजिलै आउन सकिने यति नजिकमा यति रमाइलो ठाउँ हामीले चाहिँ अहिलेसम्म यसमा यो ठाउँलाई चाहिँ व्यवस्था गरे जस्तो लाग्यो।
कहाँ रोएको र नरोएर बस्नु।
म चाहिँ मालिकाको।
हस् त, मेरो दुई शब्द।
ल कहाँ जानुभयो माजु?
ज्ञानी मामा हुनुहुन्छ फालदादा आमा समूह र मुसुमकाली आमा समूह। यी सबै टिमलाई हामीले समान रूपले पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल श्री कमल बहादुर विकज्यूलाई पनि।
रहन्छ, किनभने हाम्रो निजी क्षेत्र बाँच्ने भनेको नै यो पर्यटकीय क्षेत्रलाई चाहिँ जति हामी प्रचार प्रसारमा ल्याउन सक्यौँ, जति त्यसमा पूर्वाधार पुर्याउन सक्यौँ, जति आन्तरिक र बाहिर पर्यटकलाई यो ठाउँमा हामीले ल्याउन सक्यौँ, त्यसरी नै तपाईँको चाहिँ हामी निजी क्षेत्र पनि बाँच्ने हो, निजी क्षेत्रको व्यापार व्यवसाय बढ्ने हो, निजी क्षेत्रले चलाएका सानसाना उद्योग धन्दा कल कारखाना त्यसरी चल्ने हो। र बेनी नगरपालिका वडा नम्बर 3 र त्यसपछि आएर काठेखोला गाउँपालिका बागलुङ वडा नम्बर 3 को यो चाहिँ तपाईँको सिमाना रहेको बेलढुङ्गा असाध्यै आकर्षक मनमोहक ठाउँ रहेछ। यो ठाउँमा हामीले पूर्वाधार तयार गर्न सकियो भने भोलिको दिनमा यसले पक्कै पनि तपाईँको चाहिँ अझ धेरै चाहिँ तपाईँको धेरै चाहिँ पर्यटकहरूलाई यो ठाउँमा आकर्षण बनाउन सकिने अवस्थाहरू हामीले देखिएको छ। यो ठाउँबाट सुन्दर हिमालहरू देखिने, धेरै हिमालहरू देखिने र साथसाथै यो ठाउँमा चाहिँ यो लालीगुराँसको जङ्गल पनि रहेको ठाउँ र यो ठाउँ हेर्दै रमणीय ठाउँ र 2614 मिटर उचाइमा हामी आउँदै गर्दाखेरि यो ठाउँको चाहिँ एउटा वातावरण, एउटा हरियाली, यी सबैले मनमोहक पार्ने हिसाबले गर्दाखेरि निजी क्षेत्रले पनि तपाईँको भोलिको दिनमा उद्योग वाणिज्य सङ्घले हामी बागलुङ उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर यो ठाउँको प्रचार प्रसारको लागि, यो ठाउँमा पूर्वाधार तयारीको लागि सम्बन्धित ठाउँमा हामी घचघच्याउने प्रयास चाहिँ गर्नेछौँ।
हामीले एउटा कुरा थप पूर्वाधार विकास गर्ने, त्योभन्दा मुख्य कुरा यो अब एउटा होमस्टे सञ्चालन गर्नुपर्नेछ। उत्पादनलाई जोडेर, मेलालाई उत्पादनसँग जोडेर हाम्रो लोकल चिजहरू चाहिँ बजारीकरणको निम्ति पनि एउटा व्यवस्था गर्ने हामीले त्यो सोचमा छौँ। पछि सम्भव हुन्छ, हामी त्यसलाई तयारी छौँ र अरू थप संरचनाहरूलाई बिस्तारै बनाउँदै लैजाने र थप आकर्षक यसलाई बनाउने। अहिले हामीले यहाँ लगभग यो क्षेत्रमा एउटा राम्रो के अरे चाहिँ बिरुवा वृक्षारोपण सल्लाहको यो इन्डियन के भन्छ, यो लोट सल्लाह के भन्छ, ठ्याक्कै आएन। त्यो हामीले लगभग 1000-1500 बिरुवा हामीले रोपेका छौँ। अब अर्को 5 वर्ष पछाडि त्यो वृद्धि भयो भने त्यसले पनि थप आकर्षण दिन्छ र बुढासुढा संरक्षण गर्ने यिनी कुराहरू छन्।
मेरो सामुन्ने बोलाउन चाहन्छु, कृपया देख्नु भएको छैन भने मजाले आँखा तानेर हेर्नुहोस्। आशाजी आइदिनु।
मुख्य भनेकै पूर्वाधार निर्माण हो। अहिले जहाँ चाहिँ नि यो हामी म्याग्दी र बागलुङको सिमानामा स्वर्गाश्रम छौँ। स्वर्गाश्रमदेखि बेलढुङ्गासम्म जानका लागि चाहिँ एउटा राम्रै खालको पदमार्ग छ, तर यहाँसम्म आउनको लागि विशेष गरी चाहिँ नि म्याग्दीको भेगबाट आउनको लागि चाहिँ नि पूर्वाधार एकदमै चाहिँ नि कमजोर भएका कारणले यसलाई पहिलो प्राथमिकता भनेको पूर्वाधार हो। दोस्रो कुरा भनेको बाहिरबाट आउने पर्यटक होस् अथवा आन्तरिक पर्यटक होस्, उसका लागि चाहिँ नि खाना खाजा बस्नको लागि चाहिँ नि होमस्टे होटेलहरूको चाहिँ नि आवश्यकता छ। त्यसैले पहिला पूर्वाधार बनिसकेपछि अरू खानेपानी, शौचालय यस्ता चाहिँ नि कुराहरूलाई चाहिँ नि निर्माण गर्ने र अर्को महत्त्वपूर्ण पक्ष भनेको प्रचार प्रसार नै हो। प्रचार प्रसार गरेर हामीले जबसम्म सकारात्मक सन्देश पुर्याउन सकिन्छ, अप्ठ्यारा ठाउँहरूमा पनि असहज परिस्थितिमा पनि पर्यटकहरू आउने गर्नुहुन्छ। त्यसैले प्रचार प्रसारलाई चाहिँ एकदमै महत्त्वका साथ लाग्नुपर्छ।
धेरै पहिला त प्रचार प्रसार गरेर तपाईँले पनि अत्यन्तै लागि परेर चाहिँ हरिकृष्ण गौतम तपाईँले चाहिँ गरिदिनु भएको छ र प्रचार प्रचार त्यसमा पुगेको छ। र अब हामीले थप गर्नलाई हामीले अब त्यहाँ चाहिँ के गरेछौँ भने एउटा अक्षयकोष बनाएर त्योबाट सहकारीमा यताउता लगानी गरेर त्यसको ब्याजबाट हामीले एउटा चाहिँ यहाँ एउटा या दुईवटा चाहिँ यो बेलढुङ्गा स्वर्गाश्रम क्षेत्र विकासलाई कर्मचारीको रूपमा चाहिँ डेली चाहिँ यहाँको फुल रोप्नेदेखि लिएर सरसफाइ वातावरण गर्ने वातावरण बनाइयो भने पक्कै पनि यसको संरक्षण हुन्छ भन्ने चाहिँ आशा छ।
झुक्किएँ म, चस्मा लगाएको थिएँ, देखिनछु।
किन किन्थ्यो हो क्या सस्ता भएर पैसा।